नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हामी यो भिडियोमा अब आउन लागेको नेपाली फिल्म धुम 4 को बारेमा चर्चा गर्नेछौँ। धुम 4 को स्क्रिप्ट राइटिङ, छायाङ्कन, कलाकारहरू सम्पूर्णको बारेमा चर्चा गर्नेछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। धुम फिल्म बनेको लामो समयपछि धुम 2 को निर्माण भयो र यो सिरिजलाई जयकिशन बस्नेतले निरन्तरता दिन थाले। धुम 1 ले जति चर्चा पायो धुम 2 र धुम 3 ले त्यति चर्चा पाउन सकेन। धुम 1 मल्टीस्टारर मुभी थियो जसमा विराज भट्ट, रमित ढुङ्गाना, जयकिशन बस्नेत, अर्जुन कार्की लगायत अन्य धेरै कलाकारहरू थिए। यस कारणले गर्दा पनि यो फिल्मले धेरै चर्चा पाएको थियो र अहिले धुम 4 को पनि एकदम चर्चा बढिरहेको छ, किनभने धुम 4 मा पुरानै कलाकारहरू हुने भनेर हल्ला चलिरहेको छ। दर्शकहरूको इच्छा पनि पुरानै कलाकारहरू हुन्, तर दर्शकहरूको इच्छा अनुसार कलाकारहरू हाल्दा फिल्मको बजेट एकदम हाई हुने भएकोले सबै कलाकारहरू ल्याउन सम्भव नहुने जयकिशन बस्नेतले बताएका छन्। तर उनले दर्शकहरूको इच्छालाई ध्यानमा राखेर सकेसम्म पुरानै कलाकारहरूलाई धुम 4 मा खेलाउनेछन्, जसमध्ये रमित ढुङ्गाना यो फिल्मको लागि फाइनल भइसकेका छन्। यो फिल्मको हिरोइनमा टीका जैसी फाइनल भएकी छिन्। उनले योभन्दा अगाडि धेरै म्युजिक भिडियोहरूमा काम गरिसकेकी छिन् र यो उनको डेब्यू फिल्म हो। त्यसै गरी जयकिशन बस्नेत पनि यो फिल्मको मुख्य भूमिकामा हुनेछन्। यो फिल्मको अन्य कलाकारहरू फाइनल भएको छैन। यो film comedy, action, love story जनारामा निर्माण हुनेछ भने यो फिल्मको स्क्रिप्ट लेखनको कार्य सकिसकेको छ र चाँडै छायाङ्कन पनि सुरु हुनेछ। यो फिल्मको नयाँ अपडेट आएमा अवश्य पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु। तपाईहरू धुम 4 मा कुन कलाकारहरूलाई हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो आजलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक सेयर गर्नुहोला र तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला। फेरि पनि अर्को भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।